सूर्य आले मगर र चाहिँ विमला दिदी हुनुहुन्छ हामीसँग र उहाँहरूसँग हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। र एउटा सानो छोरा जो चाहिँ 2 वर्ष पुग्दै गर्दा आज चाहिँ आमा बाउ विहीन भएर कुवेतमा अलपत्र परेर अहिले सामाजिक सञ्जालमा भाइरल बनेका छन् र उनलाई ल्याउनको लागि पहल कदमीहरू जारी छ र आर्थिक अभावले गर्दाखेरि केही समस्याहरू निम्तिए पनि अब उहाँलाई कसरी ल्याउने, नेपाल कसरी झिकाउने भन्ने बारेमा हामी कुराकानी गर्नेछौँ। र यी दुई जोडीलाई तपाईँहरूको आशीर्वाद दिनुहोला ताकि छोरा पनि आउन सकोस्। र दुवैजनालाई म स्वागत गर्न चाहन्छु। नमस्ते सूर्य सर, नमस्कार।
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 आराम हुनुहुन्छ?
आरामै।
के छ, कहिले आउनुभयो काठमाडौँ तपाईँ?
म हिजो
हिजो आउनु आइपुग्नुभयो, 19 गतेतिर आउँछु भन्दै हुनुहुन्थ्यो।
हजुर भनेको थिएँ, म अलिक छिटै आएँ।
त्यो रातारात कुलेलाई पनि ठोक्नु भएको छ नि त तपाईँले।
अनि ठोकिहाल्नु पऱ्यो नि त।
अहिले जे हो राम्रै भयो नि त। जस्तो दिदी यहाँ अलपत्र पऱ्यो भन्ने कुरा आयो, उतापट्टि छोरा अलपत्र, के भयो त्यो सुरुबाट अलिकतिबाट जाउँ न सुरेश।
अब त्यस्तै अब भयो नि त। अब पहिला चाहिँ उसलाई चाहिँ समातिहाल्यो, त्यस पछाडि म सँगसँगै थियो। अनि त्यहाँ अब मान्छेहरूसँग राख्यो होइन, राखेको थियो।
हजुर हजुर
अनि अब नभएपछि अब मलाई पनि समात्यो। सँगसँगै भएदेखि त समात्नु थिएन, सायद आफ्नो रुममै बसिन्थ्यो होला।
हजुर हजुर
अनि त्यस पछाडि मलाई समातेपछि उनीहरूसँग भएपछि अब म आफूले गर्न सकिएन भन्न चाहिँ त अब पुलिसहरूले भनेको र उनीहरूले गर्दैन, किनकि उनीहरू पनि अप्ठ्यारोमा छ र उनीहरूलाई पनि किन अप्ठ्यारोमा पार्ने भनेर मैले पनि त्यो पनि जोड गरेन कि भन्न त भनेको,
हो हो हजुर।
त्यही भएर
भनेपछि तपाईँले छोरा ल्याउनलाई चाहिँ सक्दो कोसिस गर्नुभयो है।
गरेको।
अनि कसरी सुरु भयो प्रेम सम्बन्ध चाहिँ तपाईँहरूको?
हामीहरूको के भने अब यिनीहरू अब यो चाहिँ नि म पनि अब त्यस्तै बाहिर थिएँ होइन, कम्पनीबाट बाहिर।
हजुर
अब यिनीहरू पनि अब भएको अब एउटा साथीले गर्दाखेरि जानु त बहिनीलाई लिएर आउनु भने त्यहाँबाट लिएर आएपछि अब कोठामा मेरै कोठामा रहनु पऱ्यो होइन, आफूले लिएर आएपछि बाहिरबाट हिँडिरहेको थिएँ बाहिर।
हो हो
एउटा भाइले चाहिँ भने अब ल यसरी आएको छ लिएर जानु भने अब भएपछि अब लिएर गयो।
हो
लिएर गएपछि अब त्यस्तै त्यस्तैमा अब एकान दुकान एकान दुकान त्यस्तै भइरह्यो। अब 1 महिना भयो, 2 महिना भयो, 3 महिना भयो, 4 महिना भयो, त्यस्तै भयो, त्यस्तै भइहाल्यो।
हो हजुर।
अब त्यो
माया पिरेमै भएको हो कि कस्तो हो यो? एउटा संजोगले भेट भएको?
अब माया संजोगले भेट भएको, अब बिस्तारै बिस्तारै गर्दाखेरि माया प्रेमै भन्नु पऱ्यो, अब त्यस्तै भन्नु पऱ्यो।
हजुर, माया प्रेमै हो नि त।
अब
अनि दिदीले त गुनासो गर्नुभएको थियो नि, मलाई त घरमा चाहिँ श्रीमती छैन, परिवार छैन भनेर तपाईँले फसाउनु भयो भन्ने कुरा भन्नुभएको थियो पहिला,
होइन, त्यो होइन, मेरो बच्चाहरूसँगै बोल्थ्यो। अब
हो र? हो दिदी?
होइन, बुढी चाहिँ छैन भन्नुभएको उहाँले।
ए
छैन भनेर अनि कसरी मेरो फेसबुकबाट निकालेर राखेको छैन नि, फेरि
हो
मेरो बुढीको फोटो निकालेर बच्चाहरूको फोटो निकालेर राखेको
उहाँले त्यस्तो भन्नुभएको थियो। मैले पछाडि त्यो उहाँको फेसबुकमा चेक गर्दाखेरि उहाँको बुढीको फोटो देखेँ होइन, रहेछ। मलाई के थाहा र त्यसमा होइन, थाहा भएन।
अनि हजुर
अनि पछाडि
थियो। छैन त भनेको होइन,
छैन भन्नुभएको थियो उहाँले। म बोली फेर्दिनँ।
हो, सत्य कुरा बोल्नुहुन्छ नि त फेरि।
होइन त्यो मैले छैन भने होइन,
होइन, कुरा मिलाएर बुझौँ, ठिक छ, केही छैन, अब बितेको कुरा बिति नै हाल्यो होइन। अब घर परिवारमा सबै थाहा भइसक्यो तपाईँको?
सबै थाहा भइसक्यो।
थाहा भइसक्यो। कतिजना बच्चा श्रीमती सहित के हो
त्यो यो जो यो मिडियामा आउनुभन्दा पनि अगाडि नै थाहा भइसकेको थियो।
थाहा थियो? हो, के भन्नुभयो त?
दुई
श्रीमतीले त अनि डन्डा घुमाउनु होला त घरमा त।
डन्डा त के घुमाउने, म अब हिजो भर्खर त म आएको, डन्डा कता घुमाउने,
हो र? कपाल पनि ठाडो ठाडो छ, अलि झरेको पनि जस्तो छ।
झरेको होइन नकाटेको त्यही हो।
खास धेरै माया चाहिँ तपाईँले गर्नुभयो कि तपाईँले गर्नुभयो?
होइन, गर्नु दुइटैले गरेछ।
दुइटैले बराबरी हो दिदी?
माया त भन्नु पऱ्यो नि भाइ, अब
त्यही त, उहाँले गर्नुभयो कि धेरै तपाईँले माया?
खोइ थाहा भएन त्यो।
दुईटीलाई भन्नु पर्यो नि त अब।
थाहा भयो। अनि अब चाहिँ नि के छ, कसरी अगाडि बढ्ने? बच्चा त ल्याउनु पर्यो होला, जस्तो प्रोसेस तपाईँले अगाडि पनि गर्नुभएको छ।
ल्याउनुपर्छ, ल्याउनुपर्छ, जसरी भए पनि निकालिदिनुहोस् मेरो बच्चा चाहिँ, त्यही भन्छु म चाहिँ।
हजुर, अनि के भन्नुहुन्छ हाम्रो आले सर?
म चाहिँ बोल्नु पनि सक्दिनँ है।
मैले पनि त्यही भन्छु, मैले पनि त्यही भन्छु। मैले त्यही भनेर अब मैले पनि 1.5 महिना बसेर म यहाँ सबै गरेको होइन, पेपर सेपर पनि पठाएँ होइन।
हजुर हो हो
नपत्याएदेखि अब एमबिसीमा सोद्धा पनि हुन्छ, यहीँ सोद्धा पनि हुन्छ।
हजुर हजुर
त्यो राजदूत के भन्छ त्यो एमबिसीकै त्यही नजिक छ नि त, त्यहाँ गएर सोद्धा पनि हुन्छ।
हजुर हो हो। अनि किन आएन त? तपाईँले पेपर बनाउनु भएको रहेछ सबै
खोइ के भयो अब त्यो, त्यसमा त अब उहाँहरूको कमजोरमा होला
उहाँहरूको कमजोरमा होला। त्यति बेला तपाईँहरूलाई जसरी अब इलिगल बस्दाखेरि प्रहरीले समातिसकेपछि मेरो बच्चा छ मैले लानुपर्छ भन्नु भएन, दिनु भएन।
भनेको मैले
त्यहाँ भाटे कारवाही पनि गर्यो कि तपाईँलाई समातेर नेपाल पठाएको छु?
कति रोयो कति कराएको
समातेर पठायो।
हजुर
म त्यो पछि
तर मैले चाहिँ भनेको तैँले जे गर्ने गर, होइन रहेछ भने तैँले चाहिँ नि जे गर्छस्, जे जस्तो कानुन छ त्यस्तै गर
भनेर पुलिसलाई भने तपाईँ के भन्नु त्यसो भने?
भने। त्यसो भन्दा ल ठिक छ भने,
त्यो भने कि
ठिक छ ओके भने। त्यस पछाडि जाने सिधा सफरमा लग्यो, एमबिसी आयो। एमबिसीलाई मैले भन्न पनि सकिनँ, किनभने मलाई धेरै टेन्सन पनि भयो, भन्न पनि सकिनँ।
हजुर
पछिबाट मैले यताबाट त्यो पेपर पठाएपछि मलाई किन भन्नु भएन भनेर भन्ने चाहिँ पनि कुरो राखेको थियो एमबिसीले।
एमबेसीले।
त्यस्तै भयो त्यो त्यतिखेर अब भनेर चाहिँ मैले भने। त्यहाँबाट उनीहरूले चाहिँ नि अब त्यो पेपर सेपर बनाएर दिएको छ थियो उनीहरूले। अब 3 महिनाको डेट हुन्छ, 3 महिनाभित्र चाहिँ नि हिँड्नुपर्छ।
हो।
अब उनीहरूको कमजोरी भएर अहिले चाहिँ यस्तो भयो।
अब चाहिँ जेठीसँग बस्ने कि कान्छीसँग बस्ने तपाईँ?
अब बस्नु त दुइटै,
नयाँ बेहुला हुनु भएको छ भर्खरै।
अब दुइटैसँग बस्नु पऱ्यो नि भन्नु त अब उसलाई पनि पिर पार्नु भएन नि त,
हो, पिर पार्नु भएन,
भएन। उसलाई पनि पिर पार्नु भएन,
उसलाई नि भएन,
उसलाई पनि दुइटैलाई भएन।
मिलेर बस्ने त दिदी उहाँसँग अब परिवारसँग
के गर्नु, मिलेर बस्नु पऱ्यो भाइ, यस्तो रहेछ जिन्दगी है।
हो। जस्तो आउँछ समय परिस्थिति त्यसरी अगाडि बढ्ने हो नि त।
के गर्नु त्यस्तो
अब विदेश जाने कि नजाने त?
नजाने,
नजाने। स्वदेश जाने कि नजाने?
उहाँ त जानुपर्छ नि, किन नजाने,
हो र? खेदिहाल्ने, खेदिहाल्ने अनि सँगै बस्नु परेन भने बुढेसकालमा।
किन सँगै बस्नु,
बुढेसकालमा अनि फेरि उता फेरि अर्कै फेरि लिएर आउनु भयो भने फेरि छुट्टीमा आउँदाखेरि तपाईँ जस्तो
ल्यायो नि ल्याओस्,
के हो सूर्य सर?
अब यस्तो त म अब कयौँ ठाउँमा गएँ, यस्तो भएको थिएन अहिलेसम्म। म ओमन पनि बसेँ 4 वर्ष, 17 वर्ष इन्डियामा पनि बसेँ।
हो,
अब अहिले चाहिँ नि कुवेत गएर यस्तो भयो अचानक, आफ्नो किस्मतले लयो भनौँ, नसिब आफ्नो त्यस्तै रहेछ लेखेर केही पनि कमाइएन।
अचानक यस्तो भयो नि त। के कमाइयो त बाहिर गएर? घर जग्गा जोडियो कि अरूले त काठमाडौँमा घर बना हुन्छन् के हुन्छन्,
अरू के हुने, त्यो यताउति त्यही हो, खाना मात्रै भयो।
खाना बस्नलाई भयो होइन त?
कम्पनीमा तलबै थिएन,
थिएन है।
60 रुपियाँ तलब थियो, त्यसमा खाने घर पठाउने के गर्ने।
हजुर
5 वर्षसम्म बसियो कम्पनीमा। उसले भिसा लगाएको छ, छुट्टी दिएको छैन। छुट्टी नदिएपछि के गर्ने, उपाय के लाग्छ,
गाह्रो छ।
गाह्रो छ। अनि त्यस पछाडि
दिदी रुन थाल्नु भयो क्या हो? धेरै गाह्रो भएर बिरामी नै हुनुहुन्छ हुन त तपाईँ होइन?
सन्चो छैन कि मलाई,
ए हजुर
अनि म चाहिँ अब बाहिर निक्ल्यो,
हजुर। तर उतापट्टि जस्तो अहिले वृद्धाबाट त कान्छा ज्वाइँ चाहियो आउनु पऱ्यो दुवैजना भन्दै हुन्छ नि, जाने हो उता पनि
जानु पर्ला।
जानु पर्ला। अब चोरको सोर के बुझाउनु पर्ला, के भन्छ त्यसलाई, के भन्छ, अर्काको श्रीमती लगेर गइसकेपछि त्यसलाई जारी पनि बुझाउनु पर्ला, के हो त खास
त्यो पनि हुन्छ, मलाई पनि थाहा, त्यो पहिल्यै मैले थाहा भइसकेको कुरो हो त्यो।
हो? त्यसको लागि तयारी हुनुहुन्छ? जाने हो त दिदी? सानो रहेछ छोरा, बाउ ठुलो रहेछ,
बिस्तारै जानुपर्छ नि,
बाबुको कति माया लाग्छ नि?
लाग्छ नि।
कुन बाउको माया लाग्छ, यताको कि उताको?
दुइटैको लाग्छ मलाई।
दुइटैको बराबरी हो।
हजुर,
तपाईँलाई त अलिअलि त्यहाँ आरोप पनि लाग्छन्, हुन त अब कति सत्य हो आफ्नो ठाउँमा छ, के भन्नुहुन्छ यो बारेमा?
त्यो उहाँहरूकै के अरे उयो होला होइन, कति सत्य लाग्छ कति नसत्य लाग्छ त्यो मलाई पनि थाहा छ।
हजुर
उहाँहरूले नै त्यसो भन्नुभएको छ, अब के गर्नु होइन, आफूले गल्ती गरिहाल्यो, आफै झोक्नु पर्ने हुन्छ त्यसमा।
हजुर। अनि कति धेरै आरोप लाउनु भएको छ नि त तपाईँलाई,
धेरै आरोप लाग्नु भएको छ, मलाई पनि थाहा छ।
सत्य सत्य छ?
कोही सत्य छ कोही विसत्य छ, त्यस्तै हो।
अनि सासु आमा बुढी हुनुहुँदो रहेछ।
मैले ढाँटेको थिइनँ नि त, मेरो सासु आमा हुनुहुन्छ बुढी, मेरो एउटा छोरा छ भनेको थिएँ।
हो हो। अनि उतापट्टिको श्रीमान चाहिँ के हुनुभयो खास?
त्यो खोइ के थाहा भएन मलाई चाहिँ होइन, जेल पसेको मात्रै थाहा छ, त्यति हो।
हजुर। कति वर्षलाई जानुभयो अरे नि उहाँ?
3 खोइ कति वर्ष मलाई के थाहा त त्यसमा त,
थाहा छैन केही। माया लाग्दैन श्रीमानको चाहिँ झन्?
किन नलाग्ने, लाग्छ नि।
अनि अनि
माया गरेर के गर्नु अब बिग्रिसकेपछि।
सबै बिग्रिसक्यो होइन त? सम्पर्क बिन त तपाईँ आफै हुनुभयो अरे भन्ने कुरा लाग्यो नि त उहाँहरूले।
उहाँहरूले जे भन्नुहुन्छ उहाँहरूकै सत्य हो, मेरो विसत्य हो होइन त।
है त्यति भन्नुहुन्छ। अनि कान्छा बुढोको धेरै माया लाग्छ कि जेठा बुढोको?
मलाई सबैको उस्तै माया लाग्छ,
होइन, सँगै हुनुहुन्छ नि त जेठा के अरे कान्छा सूर्य सर त हेर्नु त जोडी पनि मिलेको छ एकदमै।
सबैको उस्तै लाग्छ मलाई,
सूर्य सर
सबैको उस्तै लाग्छ मलाई।
जोडी मिलेको छ नि त। तपाईँलाई चाहिँ जेठी बुढीको माया लाग्छ कि कान्छी बुढीको धेरै?
मलाई दुइटैको लाग्छ, बराबर लाग्छ।
बराबरी हो। तर कान्छीले आएपछि कान्छीपट्टि बढी ऊ हुन्छन् भन्छ नि श्रीमानहरू।
भन्छन् भन्नेले त त्यो त अब तिनवटा चारवटा ल्याउनेले पनि छ सातवटा गर्नेले पनि अब एउटै त गरेर राख्छन्,
अनि हो
राख्ने मान्छेले, नराख्नेले अब त्यो त्यस्तै हो, जाए गए जाओस् या जेसुकै गरोस् भन्ने हुन्छ।
हजुर। अनि गाउँतिर चाहिँ के भने नि तपाईँलाई?
गाउँतिर के भन्ने र, स्याबासी के दिन्छ र होइन, खुब ठुलो काम गरेस् भन्छ, त्यही हो।
स्याबासी दिए? ए हो भनेपछि त्यही त हो नि, स्याबासी दिएको नि। ए स्याबासी नै दिए, बुहारी ल्याउनु पऱ्यो हेर्नु पऱ्यो भनेन?
हेरिराखेका छन् त,
ए उतिर सामाजिकसँग।
भएन, सकेन,
हेरिराखेका छन्।
हजुर
अब कुनै हाम्रो अब बाजे, हाम्रो भनौँ न अब दाजुभाइको बाजे
हजुर।
बाजे बोजू उनीहरू चाहिँ नि अब जे भयो भयो, अब लिएर आइज।
हो सही कुरा होइन त, मान्छे परिस्थिति जे आउँछ त्यसरी अगाडि बढ्ने हो। अब चाहिँ के छ प्रोसेस, के भइरहेछ छोरा नेपाल ल्याउनलाई के भइरहेछ? पैसाहरू आर्थिक अभाव भन्ने सुनेका छौँ हामीले, के भइरहेछ?
अब खोइ अब हिजो आउने दाइहरूले भन्नुभएको छ अब हामी ल्याउँछौँ झिकाउँछौँ।
हजुर
अब हामीसित त पैसा त अब कहाँबाट हुन्छ
हो। कति जति चाहिन्छ पैसा के भन्नुभएको छ त?
खोइ त्यो चाहिँ त अब पहिल्यै भनेको हिसाबले अब 50,000 रुपियाँ
केही पनि भन्नुभएको छैन क्या उहाँहरूले।
पठाइदिनु।
हजुर
उहाँले त केही पनि भन्नुभएको छैन,
पहिला चाहिँ कति पैसा चाहिन्छ के भन्नुभएको थियो एम्बेसीतिर?
एमपीले केही भनेन। अब पेपर बनाइदियो होइन, जो बच्चा छ
हजुर तपाईँहरू लिनु जानुपर्छ अरे कि उहाँले ल्याइदिनुहुन्छ अरे कि के भन्नुभएको थियो त?
हामी ल्याइदिन्छौँ, पेपर बनाइदिनु भने म पेपर बनाइदिएँ।
तपाईँले बनाइदिनु पेपर सबै के जन्मदर्ताहरू के बनाउनु पर्दो रहेछ?
के भने कति भयो होइन, कहिले जन्मेको त्यो सबै मैले लेखेर यति यति भनेर मैले त्यहाँ लेखिदिएँ होइन। एउटा फर्मै भरेँ, एउटा रुकुमको साथी हुनुहुन्थ्यो,
ए हजुर
अनि उहाँसित लेखाएँ मैले होइन।
ए हजुर।
लेखाएर अनि पेस गरेँ। पेस गरेपछि
अनि हस्पिटलमा जन्माउनु भएको थियो कि बच्चा रुममै?
रुममै हो, रुममै हो।
रुममै है। त्यहाँदेखि त्यो रिपोर्ट छैन होला हस्पिटलको? छैन। अनि अब पहिलोचोटि चाहिँ नि उहाँ पाल्पा जाने कि झापा जाने त?
अब पहिलो त अब पाल्पातिरै जानु पऱ्यो,
पाल्पा लाने कान्छीलाई पनि
लाने अब जान्छु भनेपछि लानु परेन, अब सबैको सामुन्ने लान्छु जान्छु भनेपछि त अब लानै पऱ्यो नि।
हो? हो पऱ्यो पऱ्यो। दिदी जाने नजाने?
जान्छु होला नि,
जाने।
जानु पर्यो।
ल है त, अब जसरी भयो नि जे भयो नि बितिहाल्यो, बितेको कुरा टेन्सन नगर्ने।
आनन्दले रिल्याक्स पाराले फेरि गल्ती नगर्ने अनि चाहिँ नि राम्रो जिन्दगी जिउने।
त्यही
नानी चाहिँ ल्याउनको लागि हामी पहल कदमी एकदम धेरै गर्नेछौँ। एमबिसीमा पनि जाउँला, कुरा पनि भइरहेको छ र आर्थिक अभाव भइरहेको छ। हुन त सबैको कथा व्यथा आफ्नै हो, तपाईँहरूको पनि आफ्नै होला, हाम्रो पनि आफ्नो होला, तर सबैले सक्दो गरौँला, टेन्सन नगर्नु होला। दिदीलाई के धेरै गाह्रो भयो हो?
खोइ
अब कस्तो हुन्छ कि मलाई चक्कर लाग्छ,
चक्कर लाग्छ किन धेरै टेन्सन गर्नुभयो? हजुर, टेन्सन धेरै गर्नुभयो र?
टेन्सनै धेरै भएर खाना रुच्दैन कि।
अब चाहिँ के छ योजना, के छ सूर्य सर, कसरी अगाडि बढ्ने योजना छ?
कसरी भन्ने अब त्यही हो। अब उहाँबाट खबर आउनु पर्यो, उहाँ एम्बेसीमा गएको छ कि गएको छैन। हिजो गएको चाहिँ नि अब खोइ को भेटेन भन्थ्यो अरे है।
हजुर।
अब भेटेन भने अब त्यहाँ जाने कि नजाने तिनीहरूको अब तिनीहरूकोबाट कुरा हुन्छ।
ए अब चाहिँ अनि कसरी जिन्दगी त चलाउनु पर्यो त।
हिजो
अब तपाईँको चाहिँ
चलाउनु पर्यो,
बिहाबारी त गरिसकिदिनु भयो होला नानीहरूको त, अब यता कान्छो छोरो ल्याउनु पर्यो होइन, पढाउनु बढाउनु पर्यो, कसरी पढाउने के छ त विचार
पढाउनु त जे गरी भए पनि पढाउँला नि।
हो? अब गाउँमै पाल्पामै गएर गरी खानुहुन्छ तपाईँहरू कुटो कोदालो गरेर?
के गर्ने, कहाँ जाने, अब आफ्नो ठाउँै त्यहीँ छ त।
हो, धेरैले गाली गर्नुभएको थियो तपाईँहरूलाई, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई के भन्नु अब, धन्यवाद भनौँ न अब गाली गरेको।
धन्यवाद।
हुन त अब आफ्नै गल्ती छ त, अब
हजुर।
आफ्नै गल्ती भएपछि स्याबासी त दिन्छ नि, राम्रै स्याबासी दिन्छन्।
हजुर। अनि माया गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ?
ठिकै
जस तपाईँहरू गल्ती स्वीकार गरेर आउनु भएको छ नि,
माया गर्नुलाई के, अब माया गर्नेहरूलाई पनि अब धन्यवाद भनौँ, अब सबैलाई धन्यवाद।
सबैलाई धन्यवाद। श्रीमतीलाई के भन्नुहुन्छ? जेठी श्रीमतीलाई?
जेठी श्रीमतीलाई त्यसलाई पनि धन्यवादै भनौँ न अब,
ए उहाँलाई पनि धन्यवाद।
धन्यवाद।
छोराछोरीलाई धन्यवाद।
छोराछोरी सबै।
अनि यता अब के भन्छ तपाईँको जार कि के भन्छ त्यो भाषामा, ठेट भाषामा?
अब उहाँको चाहिँ नि अब त्यो उहाँलाई पनि अब के भन्नुहुन्छ फेरि अब पछि अब त्यस पछाडि मात्रै कुरा हुन्छ होला नि।
है ल है, अब जे भयो भने मिलेर अगाडि बढ्नु होला, जे हुनु भइहाल्यो। दिदीलाई राम्रो ख्याल गर्नु होला। कति उमेरमा कति फरक तपाईँहरूको?
हाम्रो उमेरमा त फरकै छ,
कति तपाईँ कति वर्ष पुग्नु?
धेरै नै भयो होला। मेरो 38 48 त्यस्तै,
48 पुग्नुभयो। दिदी कति वर्ष पुग्नुभयो?
म 35 वर्ष
35। 35 48 भने चाहिँ कति? 8 वर्ष,
10-13 वर्षले होला नि।
13 वर्ष।
13 वर्ष है, 13 वर्ष फरक। ठिक छ, माया त माया हो नि त, जे भए पनि होइन र?
हो
के कसो?
हो,
जस्तो अब परिवारमा बच्चा छ, बच्चा चाहिँ कोहीले म हुर्काउँछु, म धर्म छोरा बनाउँछु भन्ने पनि आउला, उहाँहरूलाई दिने कि के आफै राख्ने?
त्यो त पहिल्यैदेखि आइरहेछ।
हजुर।
अब त्यो अहिलेदेखि होइन, जन्मिनुभन्दा अगाडिदेखि पनि आएको।
ए
आफै राख्नु सक्छु।
हो, नदिने कसैलाई।
नदिने।
ल है त, अब जे भए पनि भइहाल्यो, बितेको कुराहरूलाई भुलेर नयाँ जिन्दगी सुरु गर्नु होला र भिडियोलाई सक्दो सेयर गर्नु होला, ताकि बच्चालाई ल्याउन पाएदेखि अझ हामी आभारी हुन्थ्यौँ, धन्य हुन्थ्यौँ।
त्यही।
किनभने आमाको काख रित्तो भएको छ, बाबु देखिहाल्नुभयो, दुवैजना एकदमै सोझो हुनुहुन्छ। समय परिस्थितिले उहाँलाई त्यो ठाउँमा पुर्यायो होला, तर उहाँले गल्ती स्वीकार गरेर आउनु भएको छ। गल्ती गर्नु होइन, गल्ती स्वीकार गर्नु चाहिँ एकदम ठुलो महानता म भन्छु र क्षमा दिनु, उहाँलाई क्षमा दिनै पर्ने हुन्छ। तपाईँले कसैले पनि गाली नगरिदिनु होला, किनकि तपाईँको छोरी र तपाईँको चेलीलाई बिमला दिदीको ठाउँमा राख्नुहोस् भने बुझ्नुहुनेछ समय के हो, परिस्थिति के हो, समस्या के हो भनेर। साँच्चै पल पल मर्दै बाँचिराख्नु भएको छ। समय बितेर गयो तर जिन्दगी कथा व्यथा उही नै छ। बाँचिन्जेल खानु पर्यो, लाउनु पर्यो, आफ्नो आफ्नै कथा व्यथा हुन्छ। गाली नगरिदिनु होला, आशीर्वाद दिनु होला यो दुई जोडीलाई, नयाँ जोडीलाई। र समस्या आफ्नो आफ्नो ठाउँमा छ। तपाईँको आशीर्वाद, तपाईँको हौसला, तपाईँको सल्लाह सुझावले उहाँहरूलाई एउटा ऊर्जा मिल्नेछ। अनि चाहिँ गाली गरिदिनु भयो भने फेरि निकै गाह्रो हुन्छ, किनभने जिन्दगी न हो, सबैले राम्रो लाउँ खाउँ भन्ने रहर हुन्छ, इच्छा हुन्छ, चाहना हुन्छ, तर कसैले पनि बिग्रौँ भन्ने चाहना हुँदैन। तर समय परिस्थिति आएपछि चाहिँ समय परिस्थिति बलवान हुन्छ, समय परिस्थितिले यो ठाउँमा उहाँहरूलाई पुर्याउनु भयो, भोलि हामी पुगेला नपुगेला भन्न सकिन्न। त्यसैले गर्दा कसैले गाली नगरिकन यो भिडियोलाई सेयर गरिदिनु होला। उहाँहरूले गल्तीलाई स्वीकार गर्नुभएको छ र नयाँ जोडीलाई बधाई दिनु होला, शुभकामना दिनु होला। हस्, thank you so much अनि कङ्ग्रेचुलेसन, बधाई तपाईँहरूलाई है त, एकै ठाउँ हुनुभएको छ।
हजुर हस्।
तर बिचमा तपाईँले एकचोटि चाहिँ उहाँलाई बिचल्ली नै बनाएको भन्ने कुरा आएको थियो कि सम्पर्कमा हुनुहुन्थ्यो
होइन, सम्पर्कमा म यहाँ आएपछि हुन्थेँ, पहिला पनि थिएँ है।
नेपाल आएर? हो दिदी, उहाँ सम्पर्कमा हुनुहुन्थ्यो?
सम्पर्कमै थियो, बिचमा चाहिँ हाम्रो उयो भयो,
हजुर
बोलचाल नभयो, कन्ट्याक्टमा नभएको, अहिले चाहिँ भइरहेछ।
हजुर,
म अब जसरी अब जेल बसेपछि त अब कसरी सम्पर्क हुनु बाहिर।
बाहिर। अनि मदनजीहरूलाई के भन्नुहुन्छ जसले अहिले तपाईँको छोरा राखिदिनु भएको छ?
खै हामीलाई अब जेठान भन्नुहुन्छ कि होइन।
हजुर हजुर,
धन्यवाद भन्न चाहन्छु उहाँलाई।
है दुवैजनालाई धन्यवाद।
हजुर,
छोरासँग कुराकानी भइरहेछ फोनमा?
भइरहेछ। हजुर।
के भन्छ त छोरो?
के भन्ने र?
छिटो लानु भन्छ कि के भन्छ? रुन्छ है।
रुन्छ नि।
ल हस्, thank you.